भर्खरै एसएलसी कम्प्लिट गर्नुभएको छ, 11 12 पढ्दै हुनुहुन्छ, ब्याचलर्स र मास्टर्स पढ्दै हुनुहुन्छ, तर काम गर्ने एउटा अवसर खोजिरहनु भएको छ भने एउटा अर्गनाइजेसनले 200 जनाभन्दा बढी व्यक्तिहरूलाई एउटा काम गर्ने अवसर प्रदान गर्दैछ। यसले काम गर्ने अवसर सँगसँगै अन्य थुप्रै खालका स्किल्सहरू सिक्न पाइनेछ, जुन स्किल्सले तपाईँलाई भोलिको तपाईँको फ्युचर राम्रो बनाउनका निम्ति सपोर्ट हुनेछ। आज हामी यो अवसरको बारेमा छलफल गर्नेछौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि खोलिएको छ, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। र यो 200 जनाभन्दा बढी चाहिँ यो यसमा मागेको छ है त। यो सबै विषय हामी छलफल गर्नेछौँ र यो सबै जानकारी लिनका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र यो हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति अनुरोध गर्दै र यो जबमा अप्लाई गर्न पर्यो अथवा कुनै पनि सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ ई स्पोर्ट नेपाल भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो। ई स्पोर्ट नेपाल भनेको एउटा इन्फर्मेसनसँग सम्बन्धित भनौँ न, यो अलिकति माइग्रेसनसँग सम्बन्धित एउटा अर्गनाइजेसन हो, जसले काउन्सिलिङ गर्ने र अनि यो भनौँ न माइग्रेसनमा बाहिर जानका निम्ति सपोर्ट गर्ने काम गर्छ र इडिबी भर्ने काम पनि गर्छ स्पोर्ट नेपालले। र यसले यो 2027 को इडिबीका लागि भनेर 200 जना कर्मचारीहरू मागेको छ। यो चाहिँ न्यु रोड खिचा, न्यु रोड, त्यसै गरी न्यु रोड खिचा पोखरी र बङ्गाल बुढा नीलकण्ठको लागि रहेको छ भन्ने यसले भनेको छ। कुनै पनि किसिमको अनुभव चाहिँदैन। अब यो यहाँले स्पोर्ट नेपाल यो के हो भनेर यहाँले हेर्न सक्नुहुन्छ। यो 300 जनाभन्दा बढी व्यक्तिहरू मागिएको छ भनेको छ, तर माथि 200 जना भनेको छ, कम्तीमा 200 जना हो भनेर बुझ्नु पऱ्यो। र यो यसले चाहिँ एउटा एक्सपिरियन्स नभएका व्यक्तिहरूलाई सिक्ने अवसर प्रदान गर्नेछ भन्ने छ। Major advantage you will gain के के सिक्न पाइन्छ त नि भन्दा एउटा स्पोर्ट क्लब मेम्बरसिप भनेर सिक्न पाइन्छ, यो फ्री स्किल्स डेभलपमेन्टका ट्रेनिङहरू पाइन्छ, यो रियल वर्क इन्भाइरोमेन्ट कस्तो हुन्छ काम गर्दाखेरि भनेर त्यो कुरा चाहिँ नि सिक्न पाइन्छ। प्रोडक्टिभ युज your laser टाइममा चाहिँ तपाईँले प्रोडक्टहरू सिक्न पाउनुहुनेछ। पर्फर्मेन्स बेस्ड पकेट मनी पनि हुन्छ, तपाईँलाई केही न केही पकेट मनीहरू पनि यहाँबाट दिने गरिन्छ। भेरियस लाइफ चेन्जिङ इभेन्टहरूमा तपाईँ चाहिँ भनौँ न सपोर्ट पार्टिसिपेसन हुन सक्नुहुन्छ। यसै गरी विभिन्न किसिमका क्यास प्राइजहरू, मेडल र सर्टिफिकेटहरू तपाईँलाई प्रदान गर्नेछ। तपाईँले राम्रो गर्नुभयो भने लङ टर्म प्रोजेक्टहरूमा पनि स्पोर्टका इकोसिस्टममा तपाईँलाई राखेर काम गर्ने एउटा अवसर प्रदान गरिनेछ भने यो तपाईँको एउटा एक्सपिरियन्सलाई, कामलाई हेरेर तपाईँको करियरमा सपोर्ट गर्ने काम गर्नेछ। र कुनै पनि किसिमको रजिस्ट्रेसन चार्ज, ट्रेनिङ फीहरू, तपाईँलाई कुनै पनि एक्स्ट्रा चार्जहरू लिइने छैन भनेर भनेको छ। र त्यो बाहेक तपाईँहरूलाई विभिन्न किसिमका पब्लिक स्पिकिङ र पर्सनल डेभलपमेन्टका इभेन्टहरूमा सहभागी हुन पाउने, इन्टरप्रेनरसिप डेभलपमेन्टका इभेन्टहरूमा सहभागी हुन पाउने, टु विलर फोर विलर को ड्राइभिङ ट्रेनिङहरू तपाईँले प्राप्त गर्न सक्ने लगायतका थुप्रै खालका स्किल्स र अपर्च्युनिटीहरू तपाईँले यसमा पाउनुहुनेछ भनेको छ। र मेजर इभेन्ट के हो त नि भन्दा Mister Missus Sport 2027, Talent of the Year 2027 भन्ने खालका इभेन्टहरू हुन्छन्, ती इभेन्टमा पनि तपाईँ सहभागी हुन पाउनुहुन्छ भनेको छ। र काम गर्ने सिफ्ट चाहिँ 7 AM to 3 PM, 8 AM to 4 PM, 9 AM to 5 PM, 10 AM to 6 PM, 11 AM to 7 PM, 12 noon 8 PM र 1 PM to 9 PM। यसरी चाहिँ यो सिफ्ट अनुसार तपाईँले काम गर्नुपर्ने हुन्छ भनेको छ। अब यो कम्तीमा पेड इन्टर्नसिप हुन्छ भनेर भनेको रहेछ होइन। तपाईँले 35 डेजमा हुन्छ, यो 10th April to 10th June 2026 सम्म हुन्छ र तपाईँलाई यसमा पेड एउटा सेवा सुविधा सर्टेन दिइन्छ भनेर भनेको छ र ट्रेनिङहरू पनि अर्गनाइजेसनले प्रोभाइड गर्छ र यो 22 मार्चबाट चाहिँ ट्रेनिङहरू हुन्छ भनेर यसले भनेको छ। र इलिजिबल क्राइटेरिया भनेको student from grade 11 to masters लेभलसम्मको व्यक्तिहरूले अप्लाई गर्न सकियो। लेस देन 30 इयर्स, 30 वर्षभन्दा तलको हुनु पऱ्यो। बेसिक कम्प्युटर र कम्युनिकेसन स्किल्स चाहिँ हुनु पऱ्यो। Fresher are encouraged to apply भनेको छ। No previous work experience required भनेर यसले क्लियरली भनेको छ। यहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ। एकदमै राम्रो एउटा अपर्च्युनिटी रहेको छ जसले काम सिक्न खोज्दैछ। अब मैले भिडियो बनाउँदै गर्दा आज कति हो त भन्दा म 16 मार्चमा छु। 16 मार्चबाट गनेर यहाँ के भनेको छ भन्दाखेरि apply before 1 weeks 4 days भनेको 11 दिन छ चाहिँ अप्लाई गर्नलाई। 11 दिन भनेको 16 र 11 27, 27 मार्चसम्म तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। अब अप्लाई गर्नका निम्ति मेरो जबमा चाहिँ प्रोफाइल बनाउनु पर्ने भन्ने जस्तो देखिन्छ। त्यसको लागि मैले भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा यो लिङ्क राखेको छु। यो लिङ्क खोल्नु होला, यहाँहरू तलपट्टि आउनु होला। सिभी पठाउने कि अनलाइन अप्लाई गर्ने भन्ने कुरा यहाँ हामी सँगसँगै हेरौँ। भ्याकेन्सीको लिङ्क खोलेपछि अप्लाई now भन्ने सेक्सनमा यहाँले टच गर्नु होला। अब हेर्न सक्नुहुन्छ, interested and capable student are requested to apply online www.sportnepal.com.internship अथवा तपाईँले यो वेबसाइटमा गएर पनि अनलाइन एप्लाई गर्न सक्नुहुने भयो अथवा तपाईँले सिभी पठाउन सक्नुहुन्छ vacancy@sportnepal.com। फेरि गरेँ, vacancysportnepal@.com with the subject line as internship 2026 भनेर तपाईँले लेख्नुपर्ने हुन्छ भनेर भनेको छ। अझ राम्रो गजबको कुरा, स्याटरडे 28 मार्चसम्म चाहिँ यसमा हामीले अप्लाई गर्न सकिने रहेछ भनेर भनेको छ। आशा छ यो प्रस्तुति पक्कै पनि हजुरहरूलाई महत्त्वपूर्ण लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको महत्त्वपूर्ण एउटा कमेन्टको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।